अमेरिकामा नेपाली चेली मुना पाण्डेलाई गोली ठोकेर ओछ्यानमै ढलाउने हत्याराको तस्बिर प्रहरीले सार्वजनिक गरेको छ। सार्वजनिक तस्बिरमा उमेरले अन्दाजी 50-60 वर्ष कटेका पुरुष देखिन्छन्। यिनै पुरुषले मुनालाई मारेको प्रहरीको दाबी छ। सीसीटीभी फुटेजमा मुना ढलेकै ठाउँमा यी पुरुष अगस्त 24 को बेलुका 9:48 देखिएका छन्, तर उनको पहिचान भने पत्ता लागिसकेको छैन। यद्यपि मुना प्रेम सम्बन्धमा रहेको भनिएको अमेरिकी युवक ती अभियुक्त नरहेको पनि प्रहरीलाई उद्धृत गर्दै न्युयोर्कले लेखेको छ। अमेरिकामा मुना निमोठिएपछि नेपालमा रहेकी उनकी एक्ली आमा उजाडिएकी छिन्। उनको संसार नै एकाएक उजाडिएको छ। मुनाकी आमा अनिताले एक अन्तर्वार्तामा भक्कानिँदै आफूले श्रीमानको कुटाई खाई खाई एक्ली छोरी हुर्काएको सुनाएकी छिन्।
कति कुटेर, कति खाइ भनेर, लाइ भनेर कति कुट्थ्यो, त्यस्तो गरेर हुर्काएर।
अनिताले यसरी हुर्काएकी थिइन् एक्ली छोरी मुना। फोटो स्टुडियो चलाएर उनले छोरीलाई एक्लै हुर्काइन् र ऋणपान गरेर अमेरिका पढ्न पठाइन्। 3 वर्ष अगाडि मुना अमेरिका उडेकी थिइन्। नर्सिङ अध्ययनरत मुना सानोतिनो काम पनि गर्थिन्। अब आफ्नो पढाइ 1 वर्ष मात्रै बाँकी रहेको र त्यसपछि दुःखका दिन सकिने भनेर आमालाई हौसला दिन्थिन्। सविताका अनुसार 3-4 दिनदेखि छोरीसँग उनको सम्पर्क भइराखेको थिएन। मुना निरन्तर अफलाइन हुँदा उनको छटपटी बढिरहेको थियो। उनी भन्छन्, पहिला पनि कहिलेकाहीँ घुम्न जाँदा 2-3 दिन मोबाइल लाग्दैन थियो। यसपालि पनि कतै घुम्न गएकी होली भन्ने सोचे। सोमबार बिहान अमेरिकाबाट फोन आयो। फोन छोरीको थिएन, छोरीको साथीको थियो। अनिताको मनमा चिसो पस्यो, नभन्दै अकल्पनीय खबर सुन्नु पर्यो। केही बेरपछि अस्पतालबाट फोन आयो। सब अस्पतालमै रहेको र पैसा तिरेर जिम्मा लिन भनियो। अनिता कुनै जवाब फर्काउने अवस्थामा थिएनन्, तर अब उनको एउटै इच्छा छ, जसरी पनि अमेरिका गएर आफ्नी छोरीको हत्यारालाई सजाय दिलाउने। तर सजिलो छैन, उनको आर्थिक अवस्था नाजुक छ। यद्यपि अमेरिकी दूतावासमा भिसाका लागि आवेदन भने गरिसकेकी छिन्। अनिताका अनुसार उनलाई श्रीमानले निरन्तर कुटपिट गर्थे। सेनाको जागिरबाट रिटायर्ड भएपछि श्रीमानको टर्चर सहनै नसकेर उनी छुट्टिएकी थिइन्। 8 वर्ष अघि पढ्दै गर्दा उनीहरूको डिभोर्स भएको थियो। छोरीको जिम्मेवारी आमाले पाएकी थिइन्। त्यसयता उनले एक्लै सङ्घर्ष गरेर छोरीलाई पढाएकी थिइन्। अनिता भन्छन्, छोरी पेटमा हुँदादेखि नै मैले आधा पेट खाएर सङ्घर्ष गरेकी हुँ। छोरीकै लागि सबै त्याग गरे। छोरी एकदमै साहसी थिइन्। हामीले सबैलाई केही गरेर देखाउनुपर्छ मम्मी भन्थिन्। म जसरी पनि गर्छु, हजुरले चिन्ता लिनु पर्दैन भन्थिन्। अनिताका अनुसार अमेरिकामा मुनाका एक केटा साथी पनि थिए, जो अमेरिकी नागरिक हुन्। छोरीले ती साथीले आफूलाई फलो गर्ने गरेको र आफूलाई पनि मन परेको भनेर सोमा आमालाई बताएकी थिइन्। ती साथीसँग घुम्न गएको फोटो भिडियोहरू पनि पठाउने गरेको उनले एक अन्तर्वार्तामा भनेकी छिन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शकहरू, अमेरिकी सञ्चार माध्यमका अनुसार भर्खर मात्रै अमेरिकामा नेपाली छात्रा मुना पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। वेस्टर्न प्रहरीले पक्राउ गरेका व्यक्तिको नाम भने अझै नखुलाएको न्युयोर्कले जनाएको छ। प्रहरीले उक्त व्यक्तिलाई ट्राफिक जामको समयमा पक्राउ गरेको हो। यसअघि बुधबार प्रहरीले मृत भेटिएको घरबाट नै शनिबार एक व्यक्ति बाहिरिँदै गरेको तस्बिर सार्वजनिक गरेको थियो। प्रहरीले सो व्यक्तिलाई कतै देखे खबर गर्न अपिल पनि गरेको थियो। बिहिबार ट्राफिक लाइटमा सवारी साधन रोकिँदा ती व्यक्तिलाई स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले तत्काल पक्राउ गरेको न्युयोर्कले उल्लेख गरेको छ। आरोपीमाथि अनुसन्धान भइरहेका कारण प्रहरीले थप विषय खुलाउन चाहेको छैन। सोधपुछपछि हत्याको कारण खुलेपछि आरोपीमाथि मुद्दा चलाउने तयारी भइरहेको छ। वेस्टर्न प्रहरीले शनिबार पश्चिम ब्लुवाट एयरपोर्ट नजिक रहेको मुनाको घरबाट एक पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज समेत सार्वजनिक गरेको थियो। भोजपुर घर भएकी 21 वर्षीय पाण्डेको आफू बसेकै अपार्टमेन्टमा सोमबार साँझ गोली हानी हत्या गरिएको थियो। मुनाको छातीमा गोली लागेको अवस्थामा मृत भेटिएकी थिइन्। उनलाई धेरैवटा गोली हानेको वेस्टर्न प्रहरीले विज्ञप्ति मार्फत जानकारी दिएको थियो। स्नातक अध्ययनका लागि सन् 2021मा अमेरिका गएकी पाण्डे हुस्टन कम्युनिटी कलेजमा नर्सिङ विषय पढ्थिन्। दर्शकहरू, पछिल्लो समय स्वदेशमा मात्रै होइन विदेशमा समेत नेपाली चेलीहरू असुरक्षित रहेका थुप्रै घटनाहरूले पुष्टि गरिसकेको छ। आजभन्दा झन्डै एक महिना अघि मात्रै ममता काफ्लेको उनकै श्रीमानले हत्या गरेको खबर बाहिरिएको थियो। चक्कुले काटी काटी घिसारेर टुक्रा टुक्रा पारेर गायब पारेको आरोप समेत उनीमाथि लागेको छ। तर अहिलेसम्म प्रहरीले उनकै श्रीमानले उनको हत्या गरेको हो वा कहाँ गइन् त्यो बारे समेत केही खुलाएको छैन। तर केही तथ्य र प्रमाणका आधारमा भने उनकै श्रीमान नरेश भट्टले ममताको हत्या गरेको बताएको छ। तर केही प्रमाणहरूका अनुसार समेत नरेश नै हत्यारा हुन् भन्ने पुष्टि हुन सक्छ, किनभने प्रहरीले समेत थुप्रै प्रमाणहरू अहिले फेला पारिसकेको छ र ममताकै घर अगाडिका स्थानीयहरूले समेत नरेशले ममता हराएकै दिन एउटा बोरामा, ठूलो बोरामा गाडीमा हालेर कतै लगेको सम्म भनिसकेका छन्। र अदालतमा उपस्थित केही नेपालीहरूले विभिन्न सञ्चार माध्यमहरूलाई दिएको जानकारी अनुसार नरेशले ममतालाई मारेर कतै गायब पारेको हुन सक्ने समेत बताएको छ। तर यो विषयमा अहिलेसम्म प्रहरीले भने केही खुलाएको छैन र नरेश नै हत्यारा हुन सक्ने आशंका गरिएको छ। र अब फेरि प्रसङ्ग जोडौँ मुना पाण्डेकै। मुना पाण्डेकी आमा अहिले नेपालमा एक्ली छिन्। उनकी एउटै छोरी मात्रै हुन्। उनले केही वर्ष अघि मात्रै आफ्ना श्रीमानसँग सम्बन्ध विच्छेद गरेका थिए र उनी अहिले एक्लै नेपालमा छिन्। उनी छोरीलाई न्याय दिलाउनका लागि विभिन्न सञ्चार माध्यमहरू अर्थात् सम्बन्धित निकायहरूमा धाइरहेकी छिन् र उनले अब छिट्टै अमेरिका जान समेत पहल चालेको एक सञ्चार माध्यममा अन्तर्वार्ता दिएर बताइसकेकी छिन्। उनको संसार नै एकाएक उजाडिएको छ। पूर्व सैनिक श्रीमानसँग केही वर्ष अघि मात्रै डिभोर्स गरेकी अनिताकी एक्ली सन्तान थिइन् 21 वर्षीय छोरी मुना। फोटो स्टुडियो चलाएर उनले छोरीलाई एक्लै हुर्काएकी थिइन् र ऋणपान गरेर अमेरिका पढ्न पठाएकी थिइन्। 3 वर्ष अगाडि मुना अमेरिका उडेकी थिइन्। नर्सिङ अध्ययनरत मुना सानोतिनो काम पनि गर्थिन्। अब आफ्नो पढाइ एक वर्ष मात्रै बाँकी रहेको र त्यसपछि दुःखका दिन सकिने भनेर आमालाई हौसला दिन्थिन्, जुन कुरा उनकी आमाले एक अन्तर्वार्तामा समेत सुनाइसकेकी छिन्। उनकी आमाका अनुसार 3-4 दिन अघि छोरीसँग उनको सम्पर्क भइराखेको थिएन। मुना निरन्तर अफलाइन हुँदा उनको छटपटी निकै बढिरहेको थियो। उनी अन्तर्वार्तामै भन्छन्, पहिले पनि कहिलेकाहीँ घुम्न जाँदा 2-3 दिन मोबाइल लाग्दैन थियो। यसपालि पनि कतै घुम्न गएकी होली भन्ने सोचे। सोमबार बिहान अमेरिकाबाट 81 फोन आयो। फोन छोरीको थिएन, छोरीकी साथीको थियो। अनिताको मनमा चिसो पस्यो, नभन्दै अकल्पनीय खबर सुन्नु पर्यो। केही बेरपछि अस्पतालबाट फोन आयो। सब अस्पतालमै रहेको र पैसा तिरेर जिम्मा लिन भनियो। अनि अनिता कुनै जवाब फर्काउन सक्ने अवस्थामा थिएनन्। अब उनको एउटै इच्छा छ, जसरी पनि अमेरिका गएर आफ्नो छोरीको हत्यारालाई सजाय दिलाउने, तर त्यति सजिलो भने छैन। उनको आर्थिक अवस्था समेत कमजोर छ। यद्यपि अमेरिकी दूतावासमा भिसाका लागि आवेदन गरिसकेकी छिन्। अनिताका अनुसार उनलाई श्रीमानले निरन्तर कुटपिट गर्ने गर्थे। सेनाको जागिरबाट रिटायर्ड भएपछि श्रीमानको टर्चर सहनै नसक्ने भएर छुट्टिनु परेको उनले बताएकी छिन्। 8 वर्ष अघि पढ्दै गर्दा उनीहरूको डिभोर्स भएको थियो। छोरीको जिम्मेवारी आमाले पाइन्। त्यस यता उनले एक्लै सङ्घर्ष गरेर छोरीलाई पढाइन्। अनिता भन्छन्, छोरी पेटमा हुँदादेखि नै मैले आधा पेट खाएर सङ्घर्ष गरेको हुँ। छोरीकै लागि सबै त्याग गरे। छोरी एकदमै साहसी थिइन्। हामीले सबैलाई केही गरेर देखाउनु पर्छ मम्मी भन्थिन्। म जसरी पनि गर्छु, हजुरले चिन्ता लिनु पर्दैन पनि भन्थिन्। अनिताका अनुसार अमेरिकामा मुनाका एक केटा साथी थिए जो अमेरिकी नागरिक नै हुन्। छोरीले ती साथीले आफूलाई फलो गर्ने गरेको र आफूलाई पनि मन परेको भनेर सुरुमा आमालाई बताएकी थिइन्। ती साथीसँग घुम्न गएका फोटो भिडियोहरू पनि उनीहरूले पठाउने गरेको बताइएको छ। उनी भन्छन्, अस्ति पुसमा एउटा बर्थडे पार्टीमा उनीहरूको चिनजान भएको रहेछ। मलाई एकजनाले फलो गर्छ, प्रपोज गरेको छ भनेर सुनाएकी थिइन्। उसले एउटै फ्ल्याटमा बसौँ, बिहे गरौँ पनि भनेको रहेछ। मैले राम्ररी सोचविचार गरेर मात्रै गर्नु है भने। फेरि बिचमा त्यो मान्छे अलिक व्यावहारिक रहेनछ मामु भन्ने कुरा गरी मैले त्यसो भए त्योसँग सङ्गत नगर भनेकी थिएँ। पछि उनीहरूबीच बोलचाल पनि हुन छोडेको रहेछ। तर छोरीले मलाई भनेकी थिइन्, उनले एक अन्तर्वार्तामा भनेकी छिन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।